सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सकुशल छौँ। मेरो साडी लगाएर स्टाइल हेर्नुभयो भने हजुरहरू ढल्नुहुन्छ। रुमको हालत पनि नहेर्नु होला। यो हाम्रो क्युटी पाई बहिनी उता माइजूहरूले साडी लगाउँदै हुनुहुन्छ, नदेखाम साडी लगाउँदै गरेको त अति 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 छ, अति हुन्छ। फेरि साडी एकदम राम्रो भएपछि देखाउँला। अब हामी जाँदैछौँ कहाँ भन्दाखेरि ज्वाइँ खैरानीले राखेको प्रोग्राम बनवाटिका जाँदैछौँ हामी। कस्तो भयो थाहा छैन, यति गर्मी छ, यति धेरै गर्मी छ। ल के अहिले चेपाको। हेलो साथीहरू, मेरो फाइनल लुक हेर्न सक्नुहुन्छ हजुरहरूले।
यहाँ मेरो यो बनाइदियो।
सानीमाले कपाल गर्दै हुनुहुन्छ, कस्तो यो कोसे कोसे जस्तो भयो। सबैको सोर सोरा लाएर मैले रातै साडी लगाइ हो। के भयो कस्तो भयो थाहा छैन।
ओ
मैले टिका चेन्ज गरेँ।
टिका खाएर के लगाउँ?
सुहाएन भने यति किन
स्वाहा
तपाईँ टाटो लाउनुहुन्छ कि मान्छे
मखै पऱ्यो मखै।
टाटो लाउनु।
आहा, हामी अब जाँदैछौँ बनवाटिका गाइज। माइजू हेर्नु है। म त ह्याप्पी तीज, ह्याप्पी तीज। ओहो कति राम्रो सबै। खै माइजू कहाँ जानुभयो? हामी सबैले एउटै एउटै साडी लगाउने भनेर मलाई पनि रातो साडी दिएर साडी लगाइन् भाइले।
मैले पनि लगाएछु।
पसिना यति धेरै गर्मी हरामा हेर त, यसो गर्दा पुस्दै जाने हो। ल हामी अटोमा जाँदैछौँ बनवाटिका। देऊ न।
नमस्कार, चिन्नुभयो?
ल जाऊँ त,
नेताका नन्द
म यता हो।
फुल लगाउनु भएन।
ए फुल
त्यहीँ हुन्नका फुल सुलहरू उयो गरेपछि कहाँ बस्नुपर्छ भान्जी?
ल जाऊँ त, हिँडौँ त। ल अगाडि बस्न त, बोल्नु बोल्नु, अगाडि बस न, तिमी अगाडि बस त।
बाबु उठो न। हामी तिनजना नाच्न पर्यो नि।
सबै राम्रो, यति सुन्दरी भएर। यो पसिना यहीँ खिल्क्यो यति धेरै। सबैले सेम सेम साडी लगाएर
हेर
पर्फ्युम छिर्किन पर्यो। ओहो यति धेरै गर्मी। ओ माइजू, हामी जाँदैछौँ बनवाटिका। कस्तो भयो?
रमाइलो भयो।
तिज आए जस्तो भएको छ कि नै?
अलिअलि भयो।
अलिअलि भयो। यस्तो जवाफ दिनुहुन्छ कि माइजूले, अलिअलि भयो। ए बडै हामी हिँड्यो बनवाटिका। सर नयाँ मिलबाट जाँदैछौँ। म अलिक कता छोपम दाइ, म उत्तै उत्तिन सक्छु। ल ल ल, यो तेल कहाँ हिँडेको? हेलो, कहाँ हिँडेको?
सत्यवती गाउँपालिकाको तर्फदेखि आज गभर्मेन्ट कार्यक्रम बनवाटिका।
बनवाटिका जाँदैछौँ।
माइतीको गाउँपालिका।
जङ खैरेनी आज तीज गीत प्रोग्राम छ।
हामी त घरको बाटो जान थालेछौँ।
घरकोबाट हामी माइती, मेरो त मामा घरबाट जाँदै हो।
मेरो एकदम
सर यति धेरै घाम चर्के, यो घाममा को नाच्छ? अहिले शङ्खनगर चोकबाट भित्र लागिसकेका छौँ। अब हामी आउँदैछौँ बनवाटिका। म ऋषि धमला छु। ऋषि धमला जस्तो क्वेसन त गर्दिनँ मैले। फाइनल्ली हामी बनवाटिका आइयो।
जान सत्यवती ऊ भनेर यहीँबाट हिँड्दै जाने, भित्र लान्दैन न।
बनवाटिका आइयो, यहीँबाट गाडीमा हुनुहुन्छ कति।
उन्नाइस क्या दाइ अहिले आउँदाखेरि मिलाउनु दाइ सबै।
सोध्नु न, फोन गरेर सोध्नु न, फेरि छिटो सोध्नु त। सानो भाइ, सानो पछाडि फोन गर्नु त। हाम्रो कति नम्बरमा हो? सत्यवती गाउँपालिका। जाँदैछौँ गेटबाट भित्र। ए हो रामा, कस्तो यो यति धेरै भिड छ आज यहाँनिर, यति धेरै भिड छ। माइजू के भयो?
हेर्नु त यहाँ मेरो त
कस्तो भएको छ? हजुर
कस्तो भयो, मलाई हेऱ्यो हेऱ्यो गर।
कसले हेरेर? भित्र जाँदैछौँ।
कता आएको?
ओ रामा, त्यहाँ हेर्नु त गाडी बाइकहरू।
यहाँनिर चोरेपिङ छ। अब हजुरहरूले त थाहा नै होला बनवाटिका के के छ भन्ने कुरा। डुङ्गा, चोरेपिङ, अनि यो पुरै यो कोलाल। हामी फेरि यहाँ स्यान्डल लगाएर टिङ टिङ हिँड्न नसकेर ट्रेन नम्बरहरू हुन्छ। अब हामी जाँदैछौँ। हाम्रो ज्वाङ खैरेनीको यही पर्थ्यो, यही हो कि आउनु त? ए यति धेरै घाम छ, यति धेरै भिड, यो कोलाहल, हाम्रा मान्छे हो खैरेनी सबै। नमस्कार नमस्कार सबैलाई। सन्चै हुनुहुन्छ? सन्चै राम्रै हुनुहुन्छ? के यति धेरै गर्मी हजुर? नमस्ते। सबैले बिहा गर्ने भएपछि अरे के गर्ने? यहीँ छ भेला सबैको। के अरे गर्मीमा यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेको थियो, अहिले दसैँ चलिरहेको, नाच्न जान्छौँ हामी। ल जाम जाम जाम। यो फेरि अर्को ग्रुप हुनुहुन्छ यस्तै के ज्वाङ सत्यवती गाउँपालिका ज्वाङ खैरेनी जस्तै हुन्छ नि, यस्तै यस्तै ग्रुप। कमसेकम यहाँनिर कति छन्, 30 देखि 40 ग्रुप हुनुहुन्छ कि, यति धेरै। ए जतासुकै हल्ला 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 हल्ला। बेयो गीत भनेको प्रोग्राम त बाँकी छ। पसिना धरेर धरिया धारा चुहेर यतिसम्म भए आज यतिसम्म भए। ओ टाउको पनि तँ किन नाची चुरो भन्ने जस्तो भए, फुट्ला यस्तो घुम्न पर्यो, हेर्न पर्यो, के मजा ला होला। स्लो मोसनको भिडियो माइजू सानोमा भिडियो चाहियो रे। रामलाई दरखानी प्रोग्राम लगभग सकियो भन्नुपर्छ, सबै खाली भइसकेको छ, सबै घर जाने हतार हतारमा आउनुहुन्छ। हामी पनि यसो भित्र गएर टिकटक बनाएर फोटो खिच्न त्यस्तै हो। कति सानीमा ए अगाडि पुगिदिनु भएछ। हामी जाँदैछौँ घर। अब अघि बनाएको भिडियो हेर्दै हुनुहुन्छ माइजूले फेरि। हो कस्तो टाउको दुख्यो भाइ, कति घाम, अझै पनि यो घामले त मैला हेरे जस्तै लाख, मैलै टार्गेट बनाएर हेरे जस्तै हो। कति चर्केको यो घाम। हामी जाँदै बाहिर निस्किँदैछौँ अहिले यो बनवाटिकाको एरिया। सर हाम्रो मामा आउनुभयो बाइकमा। यति भिड छ, पहिला फोटो भिडियो टिकटक बनाउनेमै बिजी। गएर देखाएर आउनु, म त कुरै जान्छु। मलाई हिँड्न यहाँ कति गाह्रो परेछ। भाइ बहिनी हेर्न हिँडेका। यो भयो हाम्रो बनवाटिकाको हेर्ने ठाउँ, हेर्ने कथा भए चाहिँ हाम्रो यो बनवाटिकाको हेर्ने ठाउँ हो। त्यो स्वर्ग जाने बाटो, स्वर्ग जाने बाटो नढुङ्गा छ माटो, नढुङ्गा छ माटो। अब यहाँबाट निस्किन्छौँ यो सुन्दर एरिया छोडेर। ओके साथीहरू, आजको दिन एकदम सुपर से उपरवाला भयो। ओहो यति रमाइलो भयो नाच्न त, यति धेरै गर्मी थियो होइन, साँच्ची यो गर्मीले त तपाईँ मान्छे उस्तै जान्थ्यो नि, ढलाइदिने गर्मी थियो। तोडेर हिँडेको बाबा खै। Thank you, visit again, thank you. हजुरलाई पनि thank you. यहाँनिरको मनमोहक दृश्य हेरेर हामी निस्कँदैछौँ बाहिर। हामी निस्किसक्यौँ। आजको दिन कस्तो भयो बोलो? राम्रो राम्रो, थकाएर राम्रो मात्रै भन्छन्। गाइस हामी फाइनल्ली घर आइयो। हातमा यसरी सेन्डल लिएर अटोमा आएको आउनु त। टाउको फुट्दा चाहिँ राम्रो राम्रो। ओके साथीहरू, आजको डे एकदम बेस्ट बेस्ट बेस्ट, सुपर से उपरवाला भयो होइन। गइयो, साडी लगाइयो, नयाँ साडी लगाइयो, तिनजनाले एउटै साडी लाउने भनेर अनि साडी लाएर गयो। अहिले म निद्रामा झ्यापमा हो अहिले म। स्पेसल के थियो भन्दाखेरि ज्वाङ खैरेनी, गुल्मी ज्वाङ खैरेनी सत्यवती गाउँपालिका स्पेसल बनवाटिका तीज गीत प्रोग्राम थियो। त्यो प्रोग्राममा यति धेरै गर्मी र म त्यो गर्मीले गर्दा त्यस्तो टाउको नि यस्तो ज्याममा भए।
अनि फेरि त्यहाँ गयो, त्यसपछि नाचियो भनौँ, नाच्दा नाच्दा टाउको फुट्ला जस्तै भएको थियो। अनि ढिला गएको थियौँ कि हामी, फेरि त्यो 3 बजीतिर गएको थियौँ होला। जे होस् रमाइलो भयो सबैसँग। खासमा जानुको उद्देश्य नै सबैसँग भेटघाट हुन्छ भनेर गएको चाहिँ, जे होस् भेटघाट पनि भयो, रमाइलो गरियो। पोहोर पनि गएको हो, अहिले पनि गइयो र अर्को साल पनि यसै गरी मनाउन पाइयोस् है। सबैजनालाई तिजको धेरै धेरै शुभकामना। एक महिना अगाडि चाहिँ हामी त दरामा हिँड्यौँ, तिज आउन अझ धेरै कति बाँकी छ। एक महिना अगाडि जो तिज हो भन्दै दरखाना हिँड्दै यहीँ छ सबैको चाल तिज चलन भनौँ। सबैले बोलाएपछि जानै पर्यो, सबै आएपछि गएपछि जानै पर्यो, त्यही नै हो गाइज होइन। आज ज्वाङ खैरेनी सत्यवती गाउँपालिकालाई धेरै धेरै धन्यवाद। यसै गरी नै हजुरहरूले आगामी दिनहरूमा पनि यस्तै तिज गीत प्रोग्राम त अब रहने नै छ, अझै स्पेसल होला भन्ने आशा छ है। यो भयो भने बुटवलमा हुन्छ नि जुन तिलोत्तमा जुन रूपन्देहीमा बस्ने अनि ज्वाङ खैरेनीका बासिन्दाहरू हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ भेटघाट गर्ने मौकाको अवसर, सबै कुराहरूको अवसर मिल्छ के। अनि त्यही नै हो होइन, अहिलेलाई यति नै भन्न चाहन्छु। तर लास्टै निद्रा लागेको मलाई होइन, टाउको दुख्यो त्यस्तो भयो। सबैजनालाई भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। हस्, happy Teej all of you guys. Okay, good night, bye bye, love you all.